गाइज, आज चाहिँ यो संखुवासभा जिल्लाको यो आखिभुइ अमरुवा भन्ने गाउँमा चाहिँ पुरै पानी बिहानदेखि परेको परेको थियो र आज अहिलेबाट चाहिँ पुरै घाम लागेको छ। र हाम्रो यो चाहिँ खेल मैदान हो। यो चाहिँ हाम्रो खेल मैदान हो। यो अमरुवामा चाहिँ यो आँखीभुइँको यो क्लबहरूले यहाँ चाहिँ गेमहरू खेलाउने गर्दछन् हरेक वर्षमा। र म यो स्थानमा आइपुगेको छु। र जे होस्, मेरो गाउँ आजभन्दा केही वर्ष अगाडिको भन्दा त आज यो समयमा चाहिँ आउँदाखेरि धेरै नै विकास भएको भन्नुपर्छ। किनकि यहाँनिर अफरोडहरू पनि छ। ऊ पारिबाट मेरो दिदीले जिस्काउँदै हुनुहुन्छ। के भन्नुभयो अरे दिदी? ए, अङ्बुरा गाउँको सबै भिडियो बनाइसक्यो भन्नुभएको हाम्रो भाषाबाट? ए, हाम्रो गाउँमा आइसकेपछि यहाँ नेपाली भाषा बोल्नु पाइन्न भन्नाले पाइन्छ, तर पनि आफ्नो जातीय भाषाहरू लोप हुन दिनुहुन्न भन्ने एउटा हाम्रो धारणा, सोच र विचार। त्यही भएर म पनि जानी नजानी आमा बाबाले बोलेको सुनेर त्यो आधारले चाहिँ म पनि यो एरियामा आइसके पछाडि, यो मेरो जन्मस्थल ठाउँमा आइसके पछाडि चाहिँ याँक्खा भाषा बोलेको छु। अब याँक्खा भाषा प्रष्ट बोल्ने मेरो आफ्नो आफन्त, नर नाता गोता दाजुभाइहरूले बुझ्नु पनि हुन्छ होला, तर कतै कतै मेरो ल्याङ्ग्वेज अलिकति फरक हुनसक्छ। फरक भए पनि तपाईँहरूले त मिलाएर बुझ्नुहुन्छ भन्दै आज मेरो यो पुर्खौली गाउँ ठाउँको एरियाहरू मैले कैद गरेर तपाईँहरूलाई मेरो भिडियो मार्फत दर्शाइसकेको छु। अहिले यो हाम्रो याँक्खा गाउँमा चाहिँ धेरैजसो प्राय टिनको छाना भएको घरहरू मात्र भेट्न सकिन्छ। हाम्रो टिनकै छाना भएको घर छ। आँखीभुइँको गाउँमा पनि अब चाहिँ गाडी ल्याउन सजिलो छ, किनकि पुरै ढुङ्गाले छापेको छ। त्यही भएर फस्ने डरै छैन यो ठाउँमा आउँदा। कतै कतै फुसको छाना भएको घरहरू, पुरानो गाउँहरू देख्न सकिन्छ घरहरू। त्यो पारिपट्टि देखेको चाहिँ स्कुल हो र योभन्दा माथि देखिएको सेतो सेतो बिल्डिङहरू चाहिँ हेल्थ पोस्ट, अनि त्यसलाई चाहिँ बिहिबारे बजार भनिन्छ। चाहिँ भर्खरै पानी पर्न छोडे पछाडि चाहिँ यसरी खुल्ला देखिएको। त्यो डाँडामा चाहिँ बिहिबारे हटिया लाग्छ हरेक बिहिबारको दिन। बाल्यकालमा यो बाटो धेरै कुदिएको आज पनि याद आउँछ, सानो बाल्यकालको यो बाटो हिँड्दाखेरि। यो अहिले चाहिँ हामी याँक्खाहरूले प्रायःजसो धेरैले टिनको छाना भएको घरहरू बनाउन थालिसकेका छन्। कतै कतै मात्रै फुसको छानाहरू छन्, यो पनि कटेरोहरूमा। हाम्रो गाउँमा डिस होम पनि आइसकेको रहेछ र हाम्रो गाउँमा चाहिँ अहिले केबुल, यो वाइफाईको केबुल तारहरू पनि आइसकेको छ भन्ने जानकारीमा आएको छ। अब गाउँ भनेको गाउँ नै हो, यस्तै हो गाउँ, यस्तै छ हाम्रो पुरानो गाउँ। पहिल्यै म हिँडेको बाटोहरू जस्तोको त्यस्तै देख्छु। अनि यो मेरो काकाको घर पहिला जस्तो थियो त्यस्तै अवस्थामा काकाले राख्नुभएको रहेछ घर पनि। अनि यो तलतिर चाहिँ मेरो भाइको घर हो। अब चाहिँ मेरो मूल घर आइसकेको अवस्था हो यो। म आइसकेको छु मेरो घरको आँगनमा। यो निलो टिनको छाना भएको मेरो घर, यता मेरो आफाङहरूको घर। यो चाहिँ आफाङ भनेको हाम्रो भाषामा काका हो। उहाँहरूको घरलाई पनि मैले कैद गर्दै मेरो भिडियो मार्फत उहाँहरूलाई देखाउने मेरो एउटा प्रयास। खिच्दै आउँदाखेरि मेरो नाति केटो चाहिँ पुरै रुँदै गरेको अवस्था, तर जे होस् मलाई भेटेपछि नरुएको है, होइन? अब घरमा आइसकेपछि त रुने पनि कुरा आएन बडौलाई भेट्दा है, हो कि होइन? यो चाहिँ मेरो भाइको, जेठा भाइको घर, काकाको छोरा। र अनि यहाँ चाहिँ हाम्रो आँगनमा कति घर भने 1, 2, 3, 4, 5, 6 घरले खाने धाराको पानी यहाँ चाहिँ एक समयमा आउँछ यहाँ पानी। यो ठाउँमा चाहिँ पहिला परेवाको घर बनाइएको थियो, गुँड एउटा दुईवटा खाँबामा राखेर, तर अहिले भत्काइएको छ। र यो चाहिँ मेरो बाउ बाजेहरू बसेको घर। अनि यो कल्ला कल्लीमा हामी खेल्थ्यौँ सानोमा। अनि बचपना देख्नुभएको मेरो बोजू, यहाँ मेरो बोजू हुनुहुन्छ। हाम्रो भाषामा बोजूलाई आमुम भनिन्छ। अनि हाम्रो याँक्खा भाषामा काकीलाई आछिम भनिन्छ। यो चाहिँ हाम्रो काकी हुनुहुन्छ। र अनि यो चाहिँ हाम्रो रुन्चे छोरो है, यो भाइको छोरो रुन्चे हो है, हो कि होइन? मलाई भेटेपछि रुनु छोडेको छ यो।